So hello guys, welcome to my new vlog. आज चाहिँ म भ्लग चाहिँ पसलबाट सुरु गरिरहेको छु। मैले चाहिँ यो औँठी सफा गर्न जान लागेको हो। यो औँठी सफा गर्न जान लागेको, टक्क लागेर। यसको नाम चाहिँ, यो औँठीको नाम चाहिँ खोखा खाखा खाखा हो कि के हो, नाम पनि मलाई ठ्याक्कै राम्रोसँग थाहा छैन। औँठी चाहिँ जे होस् कडा छ, बवाल छ औँठी। आमामामा कडा छ औँठी त। यो चाहिँ बनाएको मैले होइन। क्या चाहिँ उता चाहिँ प्लेट लिन आयो फेरि। यो खाजा खाएको प्लेट हो यो चाहिँ, यो दिन पर्ने हुन्छ अब हामीले। यसलाई चाहिँ भोलि टक्क लाएर सफा गर्ने त यही हो। यसलाई चाहिँ यो पत्थर सेटिङ गर्न चाहिँ नारायणघाट आउनुपर्छ। म चाहिँ अहिले यो हजुरहरूलाई सफा गर्ने बेला, यो सफा गर्ने बेला हजुरहरूलाई भेट्छु है त। म चाहिँ अहिले यो सफा गर्ने ठाउँमा आएँ। म यहाँ औँठी लिएर आएको छु टक्क लाएर। यस्तो छ औँठी चाहिँ, आमामा खतरा औँठी। अब यसलाई चाहिँ यहाँ चड्का हाल्नु पर्ने हुन्छ। यहाँ छ चड्का, यसलाई चाहिँ यहाँ चड्का हाल्नु पर्ने हुन्छ। अनि त्यसपछि चड्का हालेपछि अनि उता मेसिनमा हाल्नु पर्ने हुन्छ। अब यो मेसिनमा हालेपछि कस्तो खतरा हुन्छ म देखाउँछु हजुरहरूलाई मेसिनमा हालेपछि। अब चाहिँ म हजुरहरूलाई उता मेसिनमा हाल्छु, अनि त्यसपछि टक्क टल्केपछि म हजुरहरूलाई देखाउँछु है त। फाइनली मेसिनमा हालेपछि चाहिँ यसको रिजल्ट चाहिँ यस्तो आएको छ। मेसिनमा हालेपछि यस्तो टल्किरहेको, चमक चमक भइरहेको, यस्तो भइरहेको मेसिनमा हालेपछि। अब चाहिँ यसलाई चाहिँ यहाँ रातो गेरुमा हाल्नु पर्ने हुन्छ। अब फेरि यसलाई चाहिँ एकचोटि चड्कामा हालेर त्यसपछि रातो गेरुमा हाल्नु पर्ने हुन्छ। अनि त्यसपछि यसको चाहिँ रिजल्ट बवाल आउँछ त्यसपछि। अनि भोलि चाहिँ यसलाई चाहिँ टक्क भोलि चाहिँ यसलाई नारायणघाट यता सबै यो पत्थर सेटिङ गर्नुपर्ने हुन्छ, नारायणघाट जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ म अब हजुरहरूलाई पुरै रातो गेरु सेरु लगाएर यहाँ चड्का हालेर गेरु लगाएर त्यसपछि अनि पसल गएपछि नि सिधै घर गएपछि म हजुरहरूलाई भेट्छु है त। पसलमा चाहिँ अब सामान हाल्नुपर्ने हुन्छ गएर, अनि त्यसपछि म सामान हालेर अनि त्यसपछि घर गएर भेट्छु है त गाइज। सो हेलो गाइज, अहिले चाहिँ म ठ्याक्क नारायणघाट जान लाग्यो पत्थर सेटिङ गर्न। अब चाहिँ म चाहिँ अब जानुपर्ने छ नारायणघाट टक्क लाएर सिधै म चाहिँ यता लोकाबाट चाहिँ घुमेर जान लागिरहेको छु। यताबाट म चाहिँ यता घर एकछिन घर पसेर त्यसपछि यो ह्यान्डलमा के अरे मोबाइलमा चाहिँ त्यसमा चाहिँ मैले यो फिट गरेर त्यसपछि म जान लाग्यो अब टक्क लाएर। म चाहिँ अब जानु पर्ने हुन्छ सर र पत्थर सेटिङ गर्न औँठीमा। म चाहिँ हजुरहरूलाई देखाउँछु त्यो औँठीलाई कस्तो हुँदो रहेछ पत्थर सेटिङ गर्दाखेरि, म हजुरहरूलाई सबै देखाउँछु। अहिले चाहिँ म जाँदैछु टक्क लगाएर है। हिउँ चाहिँ कस्तो देखिरहेको गाइस कमेन्ट हान्ने। म चाहिँ यहाँ देखाएँ होइन कस्तो देखिया, जसले पनि म्यानेज गर्नु होला गाइस है। म चाहिँ अब यहाँबाट चाहिँ पुरै हाइवे हुँदै जानुपर्छ। त्यो चाहिँ गाह्रो छ गाइस, गाह्रो छ। बाटो चाहिँ एकदम बवाल छ क्या, अहिले चाहिँ पुरै नारायणघाटसम्मै पुग्छ अहिले। त्यस्तो बाटोको टेन्सन भएन अहिले चाहिँ। बाटोको टेन्सन भन्ने चाहिँ अहिले पनि केही पनि छैन, मस्त छ बाटो चाहिँ। तर यो बाटो चाहिँ अलिक डेन्जर छ क्या, त्यही भएर चाहिँ अलिक गाह्रो पर्छ। पेट्रोल हाल्नु पर्ने हुन्छ, अनि त्यसपछि पेट्रोल हालेर अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ म चाहिँ। अहिले हजुरहरूलाई उता हाइवेमा गएपछि अनि भेट्छु है त। ल गाइस, अनि म हाइवेमा गएपछि भेट्छु। ल गाइस, म चाहिँ अहिले फाइनली हाइवेमा आएँ। बाटो चाहिँ त्यो कडा बनाएर रहेछ अहिले यहाँ, एकदम बवाल रहेछ बाटो चाहिँ। मजाले आउनु लाग्यो, दमदले दमदले आउनु लाग्यो। मैले पेट्रोल हाल्नु पर्ने हुन्छ सुरुमा। यहाँ सुरुमा म पेट्रोल हाल्नु पर्ने हुन्छ यहाँ। म चाहिँ सुरुमा पेट्रोल हाल्छु। 500 हाल्छु। म चाहिँ यहाँ फाइनली पेट्रोल हालिसकेँ। र अहिले चाहिँ म यो फुटबल चौतारमा हालेर गएको।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
यहाँ पुरा चेन्ज भएछ, पुरा चेन्ज भयो फेरि।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff, everybody.
ल म चाहिँ अहिले यहाँ नारायणीको छेउमा छु। अनि यतातिर मान्छेहरू लास्टै भिड छ यार, के हो यस्तो। म चाहिँ अहिले यसो यहाँ सामान गर्दाखेरि चाहिँ म आएको थिएँ यतातिर। अब चाहिँ म यतातिर जानुपर्ने हुन्छ। कस्तो रहेछ माहौल यसो हेरिदिनु हुन्छ। यतातिरको माहौल चाहिँ यस्तो छ पुरै। यस्तो जति पनि मान्छे यार। एकचोटि बोट खान मन लाग्यो मलाई, एक लट बोट हानिदिउँ कि जस्तो लागिरहेको मलाई त यस्तो हेर्दाखेरि चाहिँ। यो चाहिँ हामी यतातिर लिनुपर्ने हुन्छ टक्क लगाएर। अब चाहिँ त्यो चटपट छ कि चटपट खान जानु पऱ्यो यार, भोक लाग्यो मलाई त लास्टै। ल गाइज, अहिले चाहिँ हामी यहाँ घोडा चढ्दैको टक्क लगाएर यहाँ मस्त घोडामा सवार हानिदिएको। बोट खेल्न भनेको बोट त अलि मिलेन कि यार, कस्तो बोट यार टाइम लाग्दो रहेछ, त्यही भएर चाहिँ बोट नखेलेर घोडा चढेर। अँ के बोट खेल्न लाग्थ्यो तर बोटमा चाहिँ अलि भएन कि, अलि टाइम लाग्दो रहेछ कि। नारायणीको छेउमा टक्क लगाएर घोडामा सवार हानिदिएको, कालो घोडा, कालो होइन रातो हो यो। मैले चाहिँ एउटा हातमा यो मोबाइल र यता समातिरहेको छु, अनि फेरि हरतै झर्ने कि फेरि। यस्तो छ भ्यू चाहिँ, बबालवाला भ्यू छ यहाँ, कडक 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 कडक। आमा, मान्छेहरू त डह्रो छ त यार, सधैँ यस्तै होला यहाँ त है भिड के हो। भोलि पनि बिदा क्या, भोलि पर्सि। ए आफ्नै घोडा तिम्रो? रमेश दाइ चिने छैन? समीरलाई चिने हो तिमीले? समीरलाई, समीर सुनारकै फोटो खिच्थ्यो त यहाँ होइन?
आमा मान्छे यहाँ चाहिँ पहिला महोत्सव थियो, अहिले चाहिँ छैन महोत्सव ससो सब हेरेछ यार मान्छेहरू त कडा छ कडा। यता यस्तो फोटो खिच्ने कार्यक्रम भइरह। यहाँ चाहिँ यस्तो छ फोटो।
अलि पछि अल्छी राखिरहनु न। आउनु है।
ल ल ल हिँड नि त ल।
कुद्ने हो दाइ?
अँ कुद्ने होइन, कुद्ने होइन।
के हुन्न?
हो र त झर्ने त फेरि अहिले।
झर्दैन, तपाईँको मोबाइलको जिम्मा हाल्नु न तपाईँ।
ल अहिले चाहिँ अब हाम्रो यहाँ घोडाको सवार चाहिँ यहाँ सकिन लाग्यो। अब चाहिँ ट्याक्क चार्ज दिनु पर्ने हुन्छ यहाँ। पैसा चाहिँ 150 छ न। मजा आयो जोस्, म फर्स्ट टाइम चढेको, एकचोटि चढेको थिएँ म यहाँ 100 रुपियाँमा, त्यही पनि उतै। ल हामी चाहिँ अब आइयो यहाँ। जोस् मजा आयो, बोट खेल्न पनि मजा आयो यार घोडामा। राइट।
उता
ल अहिले चाहिँ म यहाँ भर्खर यहाँ घोडाको सर्ट घोडामा चढेर चाहिँ अहिले यहाँ यतातिर यसो बसिरहेको छु। सनसेट भइरहेको खतरा, यस सनसेट खतरा भइरहेको यहाँ चाहिँ। अब चाहिँ म यहाँबाट जानु पर्ने हुन्छ दौडा खाने, मेरो जाने टाइम पनि भयो। यही घोडामा म चढेको थिएँ। अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ टक्क लगाएर। म चाहिँ अब हजुरहरूलाई उता अगाडि गएर भेट्छु है त। अब म हिँडेपछि भेट्छु। अब यहाँ चाहिँ अहिले खतरा सनसेट भइरहेको, मस्त बबाल होला है ट्याक्क लगाएर। म चाहिँ अहिले यहाँ बसिरहेको छु। यहाँ म चाहिँ यहाँ बोट खेल्न भनेको यहाँ बोट खेल्ने चाहिँ अलिक मिलेन, त्यही भएर चाहिँ म अहिले यत्तिकै बसिरहेको घोडामा चढेर। म यहाँ तिमी चाहिँ अर्को सिप छ, यसको चाहिँ यहाँ माथि ढुङ्गामा ठोकेर चाहिँ पङ्खा भाँचेर बस्यो अरे यो सिप चाहिँ। अब केही भएन, म अर्को पालि आउँदा चाहिँ यो सानो सिप भएन म खेल्छु। तर मलाई आज लास्टै खेल्न मन लाग्थ्यो यहाँ, कस्तो टाइम नपुगेर सनसेट बाबा भएर अँध्यारो भयो। अब म पनि जानुपर्ने हुन्छ, किनभने राति फेरि बाटोमा चेकिङ हुनसक्छ, पुलिस हुनसक्छ, त्यही भएर चाहिँ म यहाँ जानुपर्ने हुन्छ। अब यस्तो छ यार राइट। आज चाहिँ मान्छे लास्टै धेरै छन्, किनभने आज स्कुल बिदा हुन्छ, त्यही भएर। म चाहिँ अब हजुरहरूलाई गएपछि अब हिँड्ने बेला टक्क लाएर हिँड्ने बेला भेट्छु है त। त्यहाँ औँठी पनि कस्तो भन्यो, औँठी पनि भयो होला सायद, म गएर भेट्छु त गाइज, बाई बाई। ल अब चाहिँ म यहाँ जान लागेँ, ट्याक्क रेडी भएर म चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। त्यो सबै भ्याइयो अब यहाँको रमाइलो समाइलो के के अब हाम्रो औँठी पनि भइसक्यो होला। म चाहिँ अब हजुरहरूलाई गएपछि त्यसपछि उतै गएर भेट्छु है त, हिँड्ने बेला भेट्छु है त। गाइज अहिले चाहिँ म यहाँबाट हिँडेँ, म चाहिँ यहाँ गैँडाकोट आएर चाहिँ भिडियो बनाइरहेको छु। अनि किनभने मेरो मोबाइल चार्ज छैन, अब म चाहिँ सामान लिएर हिँडिसकेँ अब यहाँबाट। म चाहिँ अब हजुरहरूलाई चाहिँ उता अगाडि बाटोमा गएर त्यसपछि भेट्छु है त। यो भिडियो गराउँदाखेरि चाहिँ के अरे आवाज चाहिँ राम्रोसँग आएन कि, त्यही भएर चाहिँ यहाँ खासै मिले होइन, त्यही भएर चाहिँ अब म हजुरहरूलाई चाहिँ अब सिधै उतै गएर अनि त्यसपछि उता भेट्किने बेला भेट्छु। मेरो चाहिँ मोबाइलमा जम्मा 20% छ। अब घोडा पनि चढियो गएर, डुङ्गा पनि चलाउन मन लाग्थ्यो तर डुङ्गा चाहिँ अलिक उ गरेन, डुङ्गा चाहिँ अलिक चढिएन। अहिले चाहिँ घोडा चढ्यो मस्त, आज चाहिँ घोडा चढ्यो, यस मजा आयो। अब चाहिँ म हजुरहरूलाई सिधै उता गएर त्यसपछि भेट्छु है त। Bye bye guys.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just want
म चाहिँ अहिले सिजीमा आएँ, सिजीमा यो सिजी चाहिँ त्यहाँ है। म चाहिँ यता साइड रोड पारी छु। अब चाहिँ म यहाँबाट जान्छु, अनि त्यसपछि म हजुरहरूलाई उतै पसलमा गएर भेट्छु। आहा किरा बस्यो लास्ट ठिस हाल्यो कि अर्थात् सिजीको भ्यू चाहिँ कडा देखिरहेको थियो। अझै लाइट राम्रो छ बोलेको नि यहाँ। ल म चाहिँ अब हजुरहरूलाई सिधै पसलमा गएर भेट्छु है त। Bye bye guys. ल गाइज अहिले चाहिँ म यहाँ ट्याक्क लाएर अहिले चाहिँ म यहाँ पिसाब हेर्न रोकेको, लास्टै पिसाब हेर्न हत्याएर। अब चाहिँ म यहाँ दलदले आएँ, दलदलेमा आएको छु। म चाहिँ लास्टै पिसाब हेर्न आएर म चाहिँ यहाँ आएर पिसाब हेरेको लोकाको पुलमा। अहिले चाहिँ पुरै सुनसान भइरहेको छ, भोलि 7 बजेर होला अहिले चाहिँ।
सुनसान बाटोमा एक्लै हिँडिरहेको छु म चाहिँ है। उताबाट जान मन लागेको थियो, तर उताबाट चाहिँ के अरे के भन्छ, उतातिरबाट झ्याउ लाग्यो मलाई। पुरै घुम्ती छ यार, बाटो पनि पुरै डरलाग्दो छ कि यहाँनिर चाहिँ। एक्लै आउनु त डरै हो रे। भाग भाइ भाग, छिटो, यता कस्तो हुन्छ। ल एउटा बाइक आएको छ भर्खर गयो, कतितिर भागेको थियो। ल फाइनली गाइस, म चाहिँ यहाँ हाम्रो रेठेपानीमा आएँ। रेठेपानीमा अब रेठेपानीबाट हाम्रो रियल यात्रा सुरु हुन्छ है। यो चाहिँ हाम्रो रेठेपानी। ल गाइस, अब चाहिँ म हजुरहरूलाई चाहिँ उतै पसलमा गएर भेट्छु है त। म चाहिँ पसलमा गएर भेट्छु भनेको चाहिँ मैले चारचोटि भइसक्यो। र कोही बात नै गाइस, मिहिनेत गरिदिनु होला। म चाहिँ अब हजुरहरूलाई सिधै पसलमा गएर त्यसपछि भेट्छु। आज त त्यस्तो रातो भइरह, आज मजै आयो, घोडा पनि खेलियो, ए घोडा पनि चढियो। ल अब मलाई चाहिँ लास्टै पिसाब गर्न हतार, म चाहिँ यताबाट आएको, त्यही भएर म पिसाब गर्न आएर म यताबाट आएको। नै भए चाहिँ म उतैबाट जान्थेँ। अब के गर्नु, गाह्रो छ नि, पिसाब गर्न आएपछि के गर्नु, पिसाब फेर्नै पऱ्यो। यतातिर चाहिँ खाल्टो छ, एकदम हेरेर हिँड्नुपर्छ यो बाटोमा त। नयाँ भएको मान्छेहरू चाहिँ एकदम हेरेर हिँड्नुपर्छ। फेरि खाल्टोमा गम्मै पसेर फेरि जान जाला। ल मेरो मोबाइल चार्ज छैन, म चाहिँ अब हजुरलाई सिधै पसलमा गएर भेट्छु गाइस है, बाई बाई।